दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेटलाई कोभिड केन्द्रित बनाउने भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले आगामी वर्ष कोभिडले थला परेको आर्थिक क्षेत्रलाई चलायमान बनाउने र स्वास्थ्य सुविधालाई जनताको पहुँचमा पुर्याउने गरी बजेट विनियोजन गरिने जानकारी दिनुभयो। साथै प्रदेशमा रोजगारीका अवसरहरू पनि वृद्धि गर्ने उहाँको भनाइ छ। मन्त्री चौधरीले प्रदेश सरकारको संसदबाटै सबै प्रक्रिया पूरा गरी बजेट ल्याउने समेत बताउनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले बजेट सम्बन्धी यो रिपोर्ट तयार पारेका छन्।
प्रदेश सभाको आठौं अधिवेशन तथा दोस्रो बैठकमा आर्थिक वर्ष 2078 को विनियोजन विधेयक प्राथमिकता, उद्देश्य र सिद्धान्तमाथि छलफलका लागि प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले रोजगारीका अवसरहरू वृद्धि गर्ने तथा महामारीले थला परेको आर्थिक क्षेत्रलाई उकास्ने गरी 11वटा प्राथमिकताहरू निर्धारण गरिएको जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश वास्तवमा भन्नुहुन्छ भने हामी सबैको लागि अब गर्वको पनि कुरा छ। हामी सम्पूर्ण मान्य सदस्यहरूको लागि पनि गर्वको कुरो यस मानेमा छ कि लुम्बिनी प्रदेश सरकारले अहिलेसम्म सातवटै प्रदेश सरकारको दाँजोमा तुलना गर्दाखेरि यो आर्थिक कार्यविधिलाई कहीँ पनि अहिलेसम्म कहीँ पनि तोडमोड नगरिकन आर्थिक अनुशासनमा, वित्तीय अनुशासनमा, बजेटरी सिस्टममा सुरुदेखि नै अहिले भनौँ न हामी अब चौथो बजेट अब प्रस्तुत गर्ने बेला भएको छ। तेस्रो बजेट कार्यान्वयन गर्दासम्म हामीले बजेटरी सिस्टमलाई कहीँ पनि कानुन को खिलाफमा अथवा चाहिँ बजेटरी सिस्टमलाई तोडमोड गर्ने काम चाहिँ अहिलेसम्म लुम्बिनी प्रदेशले गरेको छैन। जबकि हामीले देखिरहेका छौँ कतिपय प्रदेशहरूमा अन्यथा भएको देखिन्छ। अब त्यहाँ चाहिँ अब बजेट बनाउने सवालमा, त्यसलाई कार्यान्वयन गर्ने सवालमा अडिटको रिपोर्ट हेर्दाखेरि अलिकता नमिलेको कुरो पनि हामीले पाउँछौँ। तर यो लुम्बिनी प्रदेश सरकारले चाहे बजेट बनाउने सवाल भन्नुहोस्, चाहे त्यसलाई पुँजीगत खर्च कार्यान्वयन गर्ने सवाल भन्नुहोस्, यो सबै कुरामा चाहिँ अहिलेसम्म अग्रणी स्थान हासिल गरेको कुराले मैले अघि नै भने कि यो हामी सबै माननीय सदस्यहरूको र सिङ्गो प्रदेश सभाको पनि यो गौरवको कुरो हो र हामीले गर्व गर्ने कुरा पनि हो। र यसैलाई निरन्तरता दिँदै यसपालि पनि अब कानुनमा जे जे प्रावधान छन् त्यसलाई कुनै पनि हालतले तोडमोड नगरिकन जे हामीले कानुनमा भनौँ न ऐन कानुनमा जे जे व्यवस्था गरिएको छ त्यसलाई पालना गर्दै आर्थिक अनुशासन, वित्तीय अनुशासनमै रहेर चाहिँ अब बजेट प्रस्तुत गर्ने र बजेटलाई अब कार्यान्वयन गर्ने, पुँजीगत खर्च पोहोर परारकै दाँजोमा अझ पनि राम्रो ढङ्गले लिएर जाने भन्ने अठोटका साथ हामी अहिले अब त्यो तयारी गर्ने बजेट खास गरेर अब तयारी गर्ने चरणमा अहिले पुगेका छौँ। कोभिड रोगको रोकथाम र नियन्त्रण तथा उपचारमा प्रभावकारिता अभिवृद्धि गर्ने भनेर हामीले एक नम्बरको उद्देश्य अब यो कोभिड-19लाई नै हामीले राखेका छौँ। र त्यस्तै यो कोभिड-19 को कारण थला परेको प्रदेशको अर्थतन्त्रलाई कसरी चलायमान गराउन सकिन्छ भनेर हामीले उद्देश्यमा राखेका छौँ।
बिहिबारको बैठकमा विनियोजन विधेयक प्राथमिकता, उद्देश्य र सिद्धान्तमाथि छलफलमा उहाँले 11 बुँदे प्राथमिकता, 7 बुँदे उद्देश्य र 11 बुँदे सिद्धान्त समेटिएका प्रस्तावहरू पेश गर्नुभयो।
बजेटको लागि बजेट दिने होइन कि साँच्चै जनताले प्रतिफल प्राप्त गर्ने गरी नै हामीले चाहिँ हरेक सेक्टरमा, मैले एउटा सेक्टरको कुरो मैले गरिरहेको छैन, चाहे त्यो स्वास्थ्यको सेक्टर होस् अथवा शिक्षाको सेक्टर होस्, यथाशीघ्र पूर्णता दिने गरी नै हामीले चाहिँ अब त्यो उद्देश्य नै अब त्यसरी बनाएका छौँ। र त्यस्तै चाहिँ अब प्राथमिकतामा 11वटा बुँदामा हामीले प्राथमिकता निर्धारण गरेका छौँ।
विधेयकमाथि सत्तापक्ष र प्रतिपक्षका 14 जना सभासदले छलफल गर्नुभएको थियो। छलफलका क्रममा प्रतिपक्षका सांसदहरूले बजेट प्राथमिकता, उद्देश्य र सिद्धान्त अघिल्ला वर्षहरूको फोटोकपी रहेको टिप्पणी गर्नुभयो। सांसद अष्टभुजा पाठक, इन्द्रप्रसाद खरेल, शङ्कर गिरी, दिपा विक लगायतले सरकारले पेश गरेको विधेयक अघिल्लो वर्षको भन्दा फरक नरहेको बताउनु भएको हो।
यो हेर्दाखेरि यो आलङ्कारिक तरिकाको यो सिद्धान्त र प्राथमिकता आएको छ सभामुख महोदय।
यी विषयहरू विगतको वर्षमा पनि नसमेटिएका त होइनन्, तैपनि कार्यान्वयनको पक्ष फितलो रहेको थियो।
सत्तापक्षीय सांसदहरूले भने विनियोजन विधेयकको सरकारले उचित नीति अवलम्बन गरेको र सोही अनुसार प्राथमिकता छनौट गरेको टिप्पणी गर्नुभयो। सांसद विष्णु पन्थीले विधेयक प्रशंसा गर्न लायक र उत्कृष्ट रहेको दावी गर्दै समाजवाद उन्मुख यात्राका लागि बजेटले अँगालेका सिद्धान्त प्रभावकारी रहेको बताउनुभयो।
व्यवस्था त्यसको लागि यो गाइडलाइन हो। त्यसले गर्दा यसलाई हरेक वर्षै पछि सिद्धान्त चाहिँ हाम्रा परिवर्तन चाहिँ हुँदैनन्। सिद्धान्त निरन्तर रूपमा एउटै सिद्धान्त छ र त्यो सिद्धान्तको जिस्टमा समृद्ध प्रदेश खुसी जनता, त्यसको चाहिँ जिस्ट निकाल्न त्यही नै हो।
सांसद तुलसी चौधरीले सरकारले सूक्ष्म अध्ययन गरेर बजेटका प्राथमिकता तथा सिद्धान्त छनौट गरेको बताउनुभयो।
यो विधेयकले अहिलेको वर्तमान अवस्थालाई र आउने आगामी वर्षलाई यसले राम्रो तरिकाले सूक्ष्म यो समाजको हाम्रो प्रदेशको सूक्ष्म अध्ययन गरेर यसले चाहिँ एउटा यो सिद्धान्त र प्राथमिकतालाई सरकारले अगाडि सारेको छ र यो धेरै नै आफैमा चाहिँ राम्रो पनि छ। किनभने अहिले हामीले देखिराखेका छौँ कि जुन प्रकारको यो कोभिड महामारीले संसार नै, हाम्रो देश मात्र होइन संसार नै आक्रान्त भइराखेको अवस्थामा हामी पनि त्यसको चपेटमा छौँ। अहिले यो दोस्रो लहरमा हामी गुज्रिराखेका छौँ र यो पहिलो दोस्रो लहर गुज्रिराख्दाखेरि तेस्रो लहर पनि आउने चर्चा परिचर्चाहरू भइराखेका छन् र यो सिद्धान्त र प्राथमिकताले बडो सूक्ष्म ढङ्गले हामीले पहिलो लहरमा के कति गर्यौँ, दोस्रोमा हामी कति गर्न सफल भयौँ र आउने तेस्रो लहरलाई हामीले कसरी यसलाई चाहिँ पार पाउन सक्छौँ भन्ने कुरालाई यसले राम्रो अध्ययन गरेर चाहिँ पेश गरेको छ। त्यसो भएको हुँदाखेरि यो सिद्धान्त र प्राथमिकताले जुन प्रकारले यो कोभिड महामारीलाई आत्मसात गरेको छ, यसले एउटा राम्रो सन्देश दिएको छ भन्ने गरी मैले बुझेको छु। हाम्रो विधेयकले राम्रो तरिकाले यो वित्तीय अनुशासनको कुराहरूलाई उल्लेख गरेको छ। वैदेशिक लगानीलाई कसरी भित्र्याउने हो त्यसको बारेमा पनि उल्लेख गरेको छ, चर्चा परिचर्चा गरेको छ। आउने आगामी दिनमा हामीले के के गर्छौँ, वैदेशिक लगानीलाई कसरी चाहिँ हामीले भित्र्याउँछौँ, यहाँ उद्योग धन्दा कल कारखाना कसरी हामीले खोल्छौँ र हाम्रा देशका बेरोजगार युवाहरूलाई कसरी रोजगार दिन्छौँ भन्ने कुरालाई राम्रो तरिकाले चाहिँ डकुमेन्ट पेश गरेको भन्ने मैले बुझेको छु।
महामारीको अवस्थालाई विनियोजन विधेयकले आत्मसात गरेको सत्ता पक्षको भनाइ छ। आर्थिक वर्ष 2078 को विनियोजन विधेयक प्राथमिकता, उद्देश्य र सिद्धान्तमाथि छलफल सकिएको छ। अब असार 1 मा प्रदेश सरकारले बजेट ल्याउनेछ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटलाई कोभिड केन्द्रित बनाउने भएको छ। प्रदेशको आवश्यकता, औचित्य र प्राथमिकताका आधारमा बजेट विनियोजन गरिने भएको छ। यसले प्रदेशको विकास र समृद्धिमा टेवा पुग्नेछ भने प्रदेशभित्रको आर्थिक गतिविधि पनि चलायमान हुने विश्वास गरिएको छ।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू।
हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
लुम्बिनी प्रदेश सरकारले कोभिड नियन्त्रण सहित विकास निर्माण र सामाजिक विकासलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने भएको छ। मंगलबार सार्वजनिक गरिएको प्रदेशको नीति तथा कार्यक्रममा पनि क्रमागत योजना, रोजगारी, विकास निर्माण, कृषि तथा कोभिडबाट प्रभावित क्षेत्रको पुनरुत्थानलाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। सरकारले ल्याउन लागेको बजेटका विषयमा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा।
बजेटको तयारीको सन्दर्भमा हामीले विभिन्न मन्त्रालयलाई अब सुरुमा जे सिलिङ हामीले यहाँबाट प्रदान गरिएको थियो त्यो सिलिङभित्र रहेर आफ्नो वार्षिक कार्यक्रम बनाउने कुराहरू मोटामोटी रूपमा उहाँहरूले सकेर पनि अब हामीसँग 2 राउन्ड 3 राउन्ड अर्थ मन्त्रालयसँग उहाँहरूले छलफल पनि गरिसक्नु भएको छ। र अब एक हिसाबले भन्नुहुन्छ भने हामी अब बजेटको अब यहाँबाट दिएका सिलिङ अनुरूप, अर्थ मन्त्रालयबाट दिएका सिलिङ अनुरूप सम्पूर्ण मन्त्रालयले अब आफ्नो वार्षिक कार्यक्रम तयारी गरेर एलएमबिआइएस यो प्रदेशको PLMBIS भर्ने काममा उहाँहरू लागिसक्नु भएको छ। र अब हामी अब 2-4 दिनभित्रै मलाई लाग्छ अब यो सबै अब मेन कुरो भनेको यो एलएमबिआइएस इन्ट्री गर्ने कुरा नै हो, किनभने अहिले इलेक्ट्रोनिक सिस्टमबाटै अब पहिलाको जस्तो अब यो निकासा दिने छुट्टै अब भनौँ न कागजपत्र अब दौडाउने जुन सिस्टम थियो अब त्यो सिस्टम अहिले खारिज पनि भइसकेको छ। र अहिले चाहिँ बजेटकै बेलामा सबै कार्यक्रमिक हिसाबले नै अब उसमा भनौँ न कम्प्युटरमै देखिने गरी नै हामीले अब बजेट प्रस्तुत भन्दा अगाडि नै हामीले भरि नै सक्छौँ। र त्यो काम चाहिँ सबभन्दा महत्त्वपूर्ण काम हो र अब त्यो अलि मसिनो काम पनि हो। त्यसो भएको हुनाले अहिले सम्पूर्ण मन्त्रालयको टिम चाहिँ अहिले त्यही काममा अहिले खटिराख्नु भएको छ। र त्यो भरिसके पछाडि त्यसैलाई नै हामीले प्रिन्ट आउट गर्छौँ। अहिले जुन बजेटमा जे कुरो बजेटको किताबमा जे कुरो देखिन्छ रेड बुकमा, त्यो भनेकै त्यो एलएमएसमा इन्ट्री गरेका कुराहरू नै अब त्यो प्रिन्ट गर्ने कुरा हुन्छ। त्यसो भएको हुनाले अब हामीले अब किताब छाप्ने, एलएमएस इन्ट्री गर्ने, अब यो काममा चाहिँ अहिले सम्पूर्ण मन्त्रालयका टिमहरू अहिले यसैमा नै लागिराख्नु भएको छ। र यसै अनुरूप चाहिँ अब हामीले अब एक गते चाहिँ सदनमा हामीले बजेट प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी छलफल सुरु गर्छौँ। अब छलफल सुरु गर्दाखेरि अब त्यसमा मन्त्रालय वाइज पहिले मन्त्रालयगत हिसाबले छलफल सुरु हुन्छ।
र अन्तिममा चाहिँ अब समग्र उसमा चाहिँ अब अर्थ मन्त्रालयको तर्फबाट चाहिँ अब हामीले त्यो जे बजेट प्रस्तुत गरेका थियौँ त्यसलाई पारित गर्ने कुरा पनि हुन्छ। कोभिडको महामारीकै कारणले गर्दाखेरि अब एउटा त अब ठुलो सङ्ख्यामा भनौँ न अब ज्यान पनि अब गएको छ। अब पोहोरको भन्दा यसपालिको भेरिएन्टले अलिकता अब भनौँ न अब ज्यान गुमाउनेको सङ्ख्या पनि अलि धेरै नै भएको छ। त्यसो भएको हुनाले चाहिँ यसपालिको बजेटमा हामीले कोभिड विशेष कार्यक्रम नै फोकस गरेका छौँ। कोभिडलाई नियन्त्रण गर्ने, अब यसलाई रोकथाम गर्ने र ट्रिटमेन्ट पनि गर्ने हिसाबले नै चारवटा कोभिड अस्पताल जुन हामीले स्थापना गरेका थियौँ विगतमै, त्यसलाई विस्तार गर्ने, व्यवस्थित गर्ने, त्यसका जनशक्तिलाई अझ पनि सुव्यवस्थित गर्ने र त्यसका भनौँ न अरू साधनहरू खास गरेर चाहिँ अब भनौँ न उपकरण आदि इत्यादिको सन्दर्भमा अथवा अक्सिजनलाई व्यवस्थित गर्ने जति पनि कुराहरू छन् अब यसैमा नै केन्द्रित भएर हामीले बजेटलाई फोकस गरेका छौँ, ताकि चाहिँ भोलि तेस्रो भेरिएन्ट आउँदाखेरि पनि अब धेरै ठुलो नोक्सान हुन नपाओस् भन्ने कुरामा प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार चाहिँ सजग छ। र त्यस पछाडि अर्को सँगसँगै हामीले के कुरो राखेका छौँ भन्दा कोभिडको कारणले गर्दाखेरि रोजगारी जुन गुमाएका छन् मान्छेहरूले र हाम्रो खास गरेर अर्थतन्त्र जुन निष्क्रिय भएको छ यसलाई सक्रिय बनाउनको लागि पनि अब हामीले कार्यक्रममा राखेका छौँ। त्यो अब बेसीभन्दा बेसी चाहिँ रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई जागरुक गर्ने अथवा अर्थतन्त्रलाई चलायमान गर्ने, सक्रिय बनाउने खालको पनि हामीले अहिले ध्यान दिएका छौँ। त्यसमा अब बेसी रूपमा चाहिँ खास गरेर अब कृषिलाई नै अब अलि बेसी फोकस गरेका छौँ। त्यस्तै अब पर्यटनको सेक्टरलाई र यातायातको सेक्टरदेखि लिएर अब अरू उद्योग धन्दा आदि इत्यादिलाई पनि हामीले अब सक्रिय कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। र मेसिनरी औजार प्रयोग भन्दा पनि अझ श्रम शक्ति प्रयोग गरेरै अब बेसी भनौँ भौतिक निर्माणका भौतिक पूर्वाधारका निर्माणका कार्यहरूमा चाहिँ श्रम शक्ति बेसीभन्दा बेसी खपत हुने खालको अब ध्यान दिनुपर्छ भनेर पनि हामीले सम्बन्धित मन्त्रालयहरूलाई हामीले भनेका छौँ, ताकि चाहिँ योजना बनाउँदाखेरि बेसीभन्दा बेसी अब जनशक्तिले काम पाउने अथवा श्रमिक लेभलमा बेसी खर्च हुने गरी अथवा उहाँहरूले रोजगारी पाउने गरी नै कार्यक्रमको डिजाइन गर्नुपर्छ र त्यस्ता प्रकृतिका कामलाई फोकस गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ अब यो यसपालिको बजेटको मेन कुरा भनेकै के हुन्छ भन्दा एउटा त कोभिडको अब रोकथाम र उपचारको सन्दर्भमा नै अब पहिलो हाम्रो प्रायोरिटी हुन्छ। दोस्रो चाहिँ यसैको कारणले गर्दाखेरि जुन चाहिँ अब अर्थतन्त्रलाई जुन क्षति भएको छ यसलाई फेरि रिस्टोर कसरी गर्ने भन्ने कुरामा हामी सचेतन छौँ र त्यही अनुसारले कार्यक्रम अगाडि बढाउँदैछौँ। यही दुईवटा कुरा नै हो। र यसमा हामीले धेरै ठुला महत्त्वाकांक्षी योजनाहरू यसपालि लिने छैनौँ, किनभने अब बजेटको सीमितता छ, स्रोत घटेको छ, खर्च बढेको छ। त्यसो भएको हुनाले हामीले अब यो महत्त्वाकांक्षी योजनाहरू यसपालि हामीले लिन सक्दैनौँ। तर क्रमागत योजनाहरू कुनै पनि छोड्दा पनि छोड्दैनौँ र क्रमागत योजनाहरू खास गरेर पुल पुलेसाहरू जो चाहिँ अहिले ठेक्का लगाइसकिएको छ अथवा त्यो कार्यान्वयनको चरणमा जुन पुगेका छन् त्यसलाई ड्रप हुन नहुने गरी अथवा त्यसलाई बिचैमा चाहिँ ड्रप गर्न नपर्ने गरी नै बजेटको व्यवस्था हामीले गरेका छौँ। यो लुम्बिनी प्रदेशले कतै सदन छलेर अध्यादेश मार्फत चाहिँ बजेट ल्याउने हो कि अथवा चाहिँ भनौँ न अलिक फरक ढङ्गले अब प्रस्तुत हुने हो कि भन्ने खालको चर्चा पनि चलेको छ। यस सन्दर्भमा मैले अस्तिदेखि नै भनि पनि राखेको छु, जुन दिन चाहिँ यो बजेट सेसन पुरै भनौँ न यसको नीति कार्यक्रम अब सदनमा प्रस्तुत गर्नुहुन्छ हाम्रो प्रदेश प्रमुखले, त्यसको छलफल गरेर हामी पारित गर्ने काम गर्छौँ सदनबाटै र बजेट पनि प्रस्तुत सदनबाटै हुन्छ र छलफल पारित सबै भनौँ न सदन मार्फतै हामीले गर्छौँ। त्यसो भएको हुनाले यसमा कसैले पनि अब शङ्का नगरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामी अहिले पनि पूर्ण बहुमतमा छौँ। अब अहिले पनि हाम्रो व्यवहारिक हिसाबले भन्नुहुन्छ भने हामीसँग अहिले 42 जना सांसदहरू अहिले पनि अब इन्ट्याक्ट हुनुहुन्छ। कानुनी हिसाबले भन्नुहुन्छ भने हामीसँग 45 को सङ्ख्या हो, 45 को सङ्ख्या हो। अब 42 भएपछि हामी बहुमतमा अब यसै पनि अब पुगि नै हाल्यो।
45 पनि हामी अहिले खोजी पनि गरिरहेका छैनौँ त्यस्तो, तर कानुनी हिसाबले भन्नुहुन्छ भने हामीसँग 45 को सङ्ख्या छ।
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79मा कोभिड नियन्त्रण सहित विकास निर्माण र कृषि पर्यटन क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। यसले कोभिड महामारीले थलिएको अर्थतन्त्रलाई माथि उकास्न सहयोग गर्ने प्रदेश सरकारको विश्वास छ।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागि तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
लुम्बिनी प्रदेश सरकारले कृषिको आधुनिकीकरणका लागि दाङमा कृषि उपकरणहरू वितरण गरेको छ। कोरोना भाइरसका कारण बेरोजगार बनेका युवाहरूलाई कृषि पेसा मार्फत स्वरोजगार बन्न र सामूहिक खेतीमा जोडिन यी साधन प्रदान गरिएको हो। खेतीपातीको समय सुरु भएसँगै लुम्बिनी प्रदेश सरकारले 56 जना किसानहरूलाई विभिन्न कृषि उपकरणहरू प्रदान गरेको छ। कम जनशक्ति परिचालन गरी कृषि उत्पादन बढाउने उद्देश्यले प्रदेश सरकारले कृषि उपकरणहरू प्रदान गरेको हाम्रा दाङ संवाददाता जनक नेपालीले जनाएका छन्।
लुम्बिनी प्रदेश सरकारले किसानलाई कृषि यन्त्रका उपकरणहरू प्रदान गरेको छ। खेतीपातीको सिजन सुरु भएसँगै प्रदेश सरकारले दाङका 56 जना किसानलाई विभिन्न कृषि यन्त्रहरू हस्तान्तरण गरेको छ। कृषिलाई आधुनिकीकरण गर्दै किसानको जीविकोपार्जन गर्ने उद्देश्यले सरकारले ती साधनहरू प्रदान गरेको हो। कार्यालयले 18 थान पावर टिलर, 30 थान मिनी टिलर, 1 थान धान काट्ने मेसिन, 2 थान रोटाभेटर, 12 थान पम्पिङ सेट र 4 थान पानी तान्ने मोटर उपलब्ध गराएको हो। खेतीपाती गर्दा धेरै जनशक्ति आवश्यक पर्ने हुँदा यसको विकल्पमा यान्त्रिक उपकरण प्रयोग गरी कम जनशक्ति परिचालन गरी उत्पादन धेरै बढाउन यी सामग्री प्रदान गरिएको घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
घाटामा चाहिँ के अरे काम भइरहेको हुनाले अब कृषिलाई परिवर्तन गर्नको लागि यन्त्र मार्फत अब धेरै चाहिँ के अरे खेतीपाती एउटा थोरै जनशक्तिले गर्न सक्ने खालको चाहिँ वातावरण सिर्जना होस् भन्ने हाम्रो मुख्य चाहना हो। त्यसो भएर अब हिजो जस्तो सानो सानो फर्ममा भन्दा अब ठुलो स्केलमा खेतीपाती गर्नका लागि यस्ता यन्त्र उपकरणको जरुरी हुन्छ। हिजो
उक्त उपकरण खरिदमा लुम्बिनी प्रदेश सरकारले 10 लाख र घोराई उपमहानगरपालिकाले 49 लाख रुपैयाँ खर्च गरेका छन्। उपकरणहरू व्यावसायिक रूपमा सञ्चालन भएका फर्म तथा व्यक्तिगत रूपमा कृषि व्यवसाय गर्दै आएका किसानहरूलाई उपलब्ध गराइएको छ। उपकरणको सही सदुपयोग भए कृषिमा नयाँ प्रवृत्ति भित्रिने देखिन्छ। परम्परागत शैलीको खेतीलाई आधुनिकीकरण गर्न प्रदेश सरकार र स्थानीय सरकार लागि परेको नगर प्रमुख चौधरीको भनाइ छ।
बढेका छौँ र प्रदेश सरकारले पनि कृषिलाई विशेष फोकस गरेका छ। विभिन्न कार्यक्रम छ, विभिन्न चाहिँ के अरे यान्त्रिकरणको कार्यक्रम छ, लिज खेतीको कार्यक्रम छ, धेरै कार्यक्रमहरू हामीहरूले अझै जनताहरूले त्यहाँ चाहिँ पहुँच पुर्याउन नसकेको अथवा चाहिँ के अरे त्यो कार्यक्रमसँग जोडिन नसकेको अवस्था पनि छ।
ग्रामीण बस्तीमा पशु चौपाया चराउने चरीचरण र घाँसपात नहुँदा किसानहरूलाई गोरु तथा राँगा पाल्न समस्या भएको छ। खेत जोत्ने साधन नहुँदा अहिले पनि अधिकांश किसानहरू ट्र्याक्टर तथा पावर टिलरको प्रयोग गर्दै आएका छन्। पावर टिलर प्राप्त गरेसँगै धान, मकै र तरकारी खेती गर्न सजिलो हुने किसान सगुनराम चौधरीको भनाइ छ।
हजुर, हामीहरूलाई यो जोत्नको लागि आजभोलि गोरु राँगा पाल्न सकिँदैन। हेर्नुहोस्, हामीहरू किसानलाई न त चरन छ, अप्ठ्यारो परेर हामीहरू यो ट्र्याक्टर लगेर खेतबारी जोत्नको लागि, खेत जोत्ने र केही तरकारीको उसमा प्याज रोप्नलाई, खेतबारीमा रोप्नको लागि हामी त्यो लग्ने।
यसो त सरकारले कृषि व्यवसायलाई आधुनिक गर्न विशेष अनुदान दिँदै आएको छ। यसका साथै किसानले कृषिजन्य वस्तुको उत्पादन बढाए गाउँ गाउँमा रोजगारका अवसर पाइने देखिन्छ।
लुम्बिनी प्रदेश सरकारको मुख्य उद्देश्य नै कृषि क्षेत्रमा लगानी गरी कृषिलाई आधुनिकीकरण गर्दै उत्पादन बढाउने र कृषि क्षेत्रमा किसानहरूलाई आत्मनिर्भर बनाउने रहेको छ। यसले प्रदेशमा रहेका किसानहरूलाई जीविकोपार्जन गर्न सहज हुनुका साथै समग्र प्रदेशको आर्थिक स्थिति मजबुत हुनमा मद्दत पुग्दछ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।